गर्छ नि हामीले। ओ my God, यस्तो दामी दामी आइरहेको छ साथी। हाम्रो चाहिँ अब आज भोलि पर्सि 3 दिनको एनिभर्सरी हुन्छ, किनभने आजको दिन चाहिँ मैले
सिन्दुर हालेको।
सिन्दुर हालेको गएर लिएर आएको, भोलिपल्ट हामी आएको र पर्सिपल्ट हामीले सबै हाम्रो आफन्तहरू जनहरूलाई बोलाएर टिका टालो गरेको दिन हो। त्यही भएर हाम्रो आज भोलि पर्सि चाहिँ कन्टिन्युस जान्छ है। मैले फेरि कामबाट आएको, आउनु फेरि फास्ट काम।
मलाई त खानै मन छैन कि।
तिम्रो एकछिन तिमी साइडमा बस्नु मन पऱ्यो क्या, एक्लै भयो यहाँ। यता आउनु, यता आउनु।
उताबाट।
Anyway, बुढी happy anniversary, बुढी बिहान। अनि बेबीलाई मैले एउटा गिफ्ट ल्याइदिएको छु।
मलाई थाहा थियो यस्तै गर्छ उसले भनेर।
के हो यो?
This is drinks भनेर, रम, खुकुरी रम हो, something like that.
के हो यो?
Is it wine? Wine, wine.
साथी हेर्नुहोस्,
यही हो गिफ्ट।
मैले हतार हतारमा हेर्नुहोस् बाइकमा आएको अघि देख्नुभयो नि, म यस्तो धुलोमा थिएँ होइन, केही हेर्नु नपाएर मैले बाटोमा बुढीलाई एउटा गिफ्ट, वाइन गिफ्ट ल्याइदिएको छु।
ए रामा
आज बुढाबुढी टक्क बसेर खानुपर्छ भनेर। हामी भोलि पर्सिसम्म हो नि त,
thank you. उ ल्याइदिउँ वाइनको उयो।
तर अझै big surprise will come tomorrow or day after tomorrow, because I have just come.
Game is just.
देखिहाल्नु पनि साथी हो, अस्ति अहिलेको भिडियो हेर्नु मेरो हालत आउँदाखेरि कस्तो थिएँ, यस्तो नुहाउँदाखेरि त ऐना हेर्दा त आफूले नचिनेको, धुलो मैलो होइन, पुरै कालै कालो।
ल यो चाहिँ चाखौँ त पोर्क चाहिँ। म त खाँदिनँ, मलाई आज खाने मुडै छैन। पक्ने यो चाख्छु सुँगुरको मासु कस्तो भयो भनेर।
एज अलवेज मेरो बुढीको कुकिङ चाहिँ एज अलवेज दामी नै हुन्छ, मैले I know it.
ए सारीले म्यासेज गर्नुभएको थियो अघि नै,
आज अलिक ढिलो आइयो, हाम्रो अरू बुवा बाजेहरू चाहिँ सबै खानु भइसक्यो है।
मलाई फेरि दिनु न गिफ्ट, म मम्मीलाई देखाइदिन्छु। आशिषले मलाई गिफ्ट, मम्मी आशिषले के ल्याउँछ मलाई देखाउ ल भन्दै थियो।
ए योमा देखाउँ, ऊ फेरि सुन्तला देखाउँ।
कसरी खोल्छ मलाई पनि थाहा छैन यो त, म त अहिलेसम्म खोल्दै थाहा छैन।
के उसले
यो उकाउनुपर्छ कि अघि बोसो खायो नि सुँगुरको मासु, अनि यहाँ चिल्लो लाग्यो कि झन्।
नाइफले
अँ नाइफले उकाउनुपर्छ, भरे प्ल्याट्टै फुट्यो भने यो पनि जान्छ। कहाँबाट किनेर आउनुभयो? विशान्तिबाट?
मम्मीसँग फोनमा कुरा भयो भने धनी पूर्जा कहाँ छ भनेर सोधिदिनु है, नबरामसँगको।
चाम्रिङ। हजुर कसको? ए ल, किन बेच्ने?
होइन, फोटोकपी उहाँ माग्दैछ नि त उसले।
ए हस् हस्,
कसले देख्यो र मनमा लागेको घाउ, बस यति भन्न चाहन्छु तेरो भाउ भनेर अहिले टिकटकमा छ रहेछ ट्रेन्डिङ। उसले खुब टिकटक आइडीहरू ह्याक गरिदिँदो रहेछ कि टिकटकमा, अनि सबैले यही यसमै साउन्ड बनाइरहेछ।
कसले?
कसले देख्यो र मनको घाउ, बस म यति भन्न चाहन्छु कि तेरो बाउ अरे।
के पाकेको थियो?
मासु त पाउँदैछु, अझै ग्रेभी पनि छ। आफ्नै स्न्याप गरेँ।
Happy anniversary.
वा एकछिन एकछिन त, कस्तो क्यामेरा पनि नखुलो भएको कि यो। एउटा स्न्याप पठाइदिउँ न
कसलाई?
मेरो फ्यानहरूलाई। 1 2 3।
Happy anniversary,
एकछिन न, यसो हेरौँ न, यसमा यता न, यहाँ मासु चाहिँ देखाउँ न पहिले, मासु चाहिँ। 1 2 3 go.
happy anniversary बुढी। ल, अब यस्तो एनिभर्सरीमा यस्तै त हो नि, बुढा बुढी टक्क गरेर खासमा क्यान्डल लाइट डिनर गर्नुपर्ने होइन?
अब भोलि त्यो चाहिँ 15 गतेकोमा गरौँला।
ल, क्यान्डल लाइट आफै बालेर क्यान्डल बाल्नु हुन्छ।
अघि कस्तो मेरो दिमागमा मैले सोच्नु त सोचिरहेको थिएँ, तर भनेको जस्तो क्यान्डलै नपाएको कि। तपाईँले किन जुठो हालेको यो? प्लिज जुठो नहाल्नुहोस् न। यो आलु मिठो छ है, आलु यस्तो टेस्टी छ, ठिक्कै बनाइदिने खालको छ यो। डेडले नि खानुभएको छ त यो आलु। मेरो बेबीले कति थटफुल गिफ्ट ल्याइदिनु भएको, I'm so blessed. तपाईँले मलाई केक ल्याइदिन्छु भनेर होइन, म त केक पो ल्याइदियो होला भनेर।
केक भोलि खानुपर्छ। आज केक, आज वाइन खाएर हुँदैन त। आज त हाम्रो वाइन डिनर। मिठो छ है यो त। अच्छा,
केक केजी लिनु गएको त्यो रबिन भाइले 1200को बनाइदिइहाल्यो। ए लैजानु लैजानु लैजानुपर्छ।
के हो, एक केजीको चाहिँ कति हो?
700 कि 750 हो।
किन लगाएको?
तपाईँहरूलाई दाइ आउनु हुँदैन, दाइ घरमै हुनुहुन्छ भने आउनु चाहिँ हुँदैछ भने ए त्यसो झन् लैजानु भन्नुहुन्छ।
कुन दिन ग्राहकले डरले गाली गर्छ त्यो म
उसको एउटा जति भन्यो त्यति चाहिँ लगाइदिनु हुँदैन, तर उसले त्यसैबाट कमाइरहेछ नि त। अनि कस्तो भयो तपाईँको ट्रिप? मिठो? धेरै पछि बाइक चलाउनु भएको गाह्रो पनि भयो होला,
आएर त्यो भक्तपुरको जाम,
अनि धुलीखेलको बाटो होला।
त्यो अनि काभ्रेको त्यो गरम मात्र नभएको भए
भक्तपुरमा त्यही धुलीखेलको त जाम हुन्छ क्या।
2 घन्टा अगाडि आउँथ्यो म।
अस्ति भनेको त मैले धुलीखेलको बाटो बनेको छैन भनेर, मलाई थाहा छ नि त। अस्ति म पनि गाडीमा आएको होइन त, 5 बजीभित्र छिर्यो भने मात्रै जाम पर्दैन अरे धुलीखेलकोमा।
कहाँ भक्तपुरको
धुलीखेलको क्या
किन जाम थिएन, बाटो चाहिँ उठ्यो क्या। बाटो त अहिले बनेको छैन नि त, राम्रो पिच छ नि त।
ढल बनाएर ठुलो बनाउँदैछ। आफ्टर अ लङ टाइम खाइयो यसरी। हिजो पनि मासु यस्तो मिठो थियो।
खाएको ए म त उता बाहिर होटलमा भन्नु खाएको खानेको मिठो छ।
तारेको पनि थियो नि त, पनि तारेको थियो नि त।
यस्तो यस्तै बनाउनु पर्छ। यो रेड वाइन चाहिँ स्किनको लागि राम्रो रहेछ।
सबैभन्दा मिठो लागेको मलाई आज यही हो, डल्ले खुर्सानीको हो।
त्यो आलु चाहिँ यस्तो बबाल वर्ल्ड क्लास भएको है।
अमिलो पिरो चट्टै के, केहीमा कमी छैन है। अझ डल्ले खुर्सानी किनेर लिएर आएको नि आज। यो तताइदिउँ त ओभनमा,
चिसो भएर खाने कस्तो कस्तो भइरहेछ।
मिठो भएन। मेरो बुढा र म चाहिँ फेरि उस्तै।
आज चाहिँ मैले साथी हो बिहान खाना पनि खाएको छुइनँ र मैले आज बेलुका मेरो बुढीको मलाई थाहा थियो यस्तो दामी बनाउँछ भनेर, त्यही भएर म नखाई नखाई
मलाई थाहा थियो
तर मैले के खाएँ थाहा छ बाटोमा?
त्यही एक्सट्रिमहरू खानु होला।
दुई होइन एक्सट्रिम होइन, एउटा दुईवटा ऊ
जुना
होइन के के थियो जुनार त त्यहाँ एक पिस दिइहाल्यो। बिहान सुन्तला सानो खाएँ अनि दुईवटा त्यो कस्तो बिर्सेको नाम
फ्रुट्स कि होइन, सुन्तला स्याउ कहाँ फल्छ? यहाँ फल्छ उता फल्छ?
के भयो
केरा के त त्यसो भए
भित्र दाना दाना हुन्छ नि, अहिले दाना सानो सानो दाना दाना हुन्छ अनि बाहिर येलो येलो हुन्छ।
पर्सिमन त के त त्यसो भए
अघिसम्म नाम याद थियो, अब बिर्स्यो।
कत्रो हुन्छ
ऊ प्रयोग गर्दा हुन्छ नि हाम्रो अस्ति दिएको।
एयर फ्रायर होइन?
दबाई खानु पऱ्यो। मेरो कहाँ छ म?
यहीँ छ, यहीँ छ ड्याडी, यहाँ पानी छ होला।
अघि टाउको दुखिरहेको भयो, निको भयो?
मुटु दुखिरहेछ,
के भयो?
बेलुका बेलुका टाउको दुख्छ के, तर अघिदेखि कति बेला मलाई निन्द्रा लागिसकेको छ। धन्दा पनि सबै यत्तिकै छोडिदिन्छु म त। छैन ज्वरो आएको,
छैन, के भयो?
विक भयो क्या बडी। यो मेरो खानु नि, मेरो
होइन,
मलाई चाहिँ केही खानै मन छैन क्या।
किन वेट भयो? के भएर?
औषधि हो कि
दबाईहरू खाइरहेको छु नि त, त्यसले पनि होला कि। दबाई खाइ सँगसँगै त्यसलाई पेल्ने प्रोटिनहरू खानु सकिरहेको छैन हो।
खानु नि त जबरजस्ती ना।
खानु मन लाग्दैन। यो मासु पनि तपाईँ भएर खाएको मैले आज।
यो के हो, पुरी हो क्या
हो,
जबरजस्ती खानु छ नाक छुने
भोलि देख्नुहुन्छ मेरो कस्तो हुन्छ भनेर। भोलि बिहान
के हुन्छ
मेरो बिहान उठ्दाखेरि कस्तो हुन्छ क्या जिउ, पुरै तत्तेर कामिरहन्छ, तत्तेर हुन्छ क्या। छिटै बुढी हुने भयो। बुढा चाहिँ अझै यङै छ। बुढा
भइगयो नि पुरानो भन्दै होइन।
यत्रो किलोमिटर कुदाएर आएको छ बुढो चाहिँ। बुढी चाहिँ घरमै बस्दाखेरि पनि यो दुखो त्यो दुखो।
हेर्नु साथी यस्तो हुन्छ हेर्नुहोस्, म
छोरी मान्छे अलिक छिटो।
इटलीदेखि त्यत्रो कुदाएर भर्खर आएको छु, त्यत्रो भारी देख्नुभयो नि अघि, यत्रो बाइक
तपाईँ चाहिँ बाइकमा आएको कि ट्र्याक्टरमा आएको कि कति धेरै सामान ल्याउनु भएको?
अब उता रुम बुक गर्ने भनेको अन्त सानो ल्याएको
के गर्नु, इन्डक्सनहरू ल्याउनु भएको छ?
होइन, त्यो रेनकोट सेनकोट अब चाहियो चाहियो होइन, रेनकोट लुगाहरू आलु चाहिँ दामी, आलु चाहिँ हालेर खान्छ।
यसलाई मैले पकाएको पनि होइन, मोलेको मात्रै। पकाउँदा धेरै चिल्लो हुन्छ भनेर मोलेको मात्रै। खोर्सानी, प्याज, कागती,
उसिनेको आलुमा मोलेको होइन त।
एकदमै हेल्दी। प्याज, टमाटर समाटर केही पनि छैन होइन।
हो यो चाहिँ खाऊ हो।
प्याज, खोर्सानी, कागती, आलु, अनि तेल अलिकति, त्यो मेथी कुराको। आलु त A1 बनेको छ नि। मासुभन्दा मिठो लागिरहेको छ मलाई, चखिलो क्या। मुला दिनु त, मुला खानुपर्छ। म यो सलाद होइन 190 200 पुग्दा पनि जहिले ल्याइरहेको छु। यो हेल्दी राम्रो हो नि त।
अब म गरेर ल्याउँछु कालिम्पोङमा
हुँदैन त, त्यो बिग्रेको मात्रै राख्दो रहेछ, हामीले छान्नु सकिँदैन। मैले एकचोटि लिएर आएको सबै फ्याल्नु पऱ्यो, राम्रो पर्दैन कि।
हो।
राम्रो राम्रो बिहानै लगिहाल्छ, त्यो छोडेको मात्रै हुन्छ, सस्तो दिन्छ, हामी ल्याइन्छ, त्यो बिग्रिन्छ।
बिहान जाने,
बिहान कि बिहान जानु पऱ्यो हो, दिउँसो गयो भने चाहिँ राम्रो नपाउने रहेछ।
बिहान जाने क्या बिहानै।
मासु
अहिले त्यो बाइकमा छ नि दुई झोला लिएर आउनु क्या।
हुन्छ तपाईँ
हाम्रो फ्रिज छँदैछ, यत्रो फ्रिज किनेको छ, यसको पनि युज हुन्छ नि।
सदुपयोग। यो त धेरै खासै त तत्तिन रहेछ हौ।
ठिकै भन्छ,
अर्को एयर फ्रायर चलाउनु पर्छ होला अब चाहिँ।
त्यो पनि चलाइदिउँ न।
यस्तो नि ल,
हो साथी, चिकन पनि आयो, चिकन
तपाईँले त धेरै खानु सक्नुहुँदैन होला। म चाहिँ यति खान्छु अनि म चाहिँ सुत्नु गएँ। तपाईँ भात खानु चाहिँ पर्दैन।
खाने मासु पसिन्छ नि त, यसो नि त। साथी हो, मेरो बुढी अलिकति सिक त नभनौँ, बडी अलिकति कमजोर भएको छ, त्यो भएर
त्यसो गर्नु नि त, यो खानु रेस्ट गर्नु एकछिनमा 9 बजी भात खानु नि त। भात 9 बजी दिन्छु,
होइन खान्छु म त।
8:30 भइरहेछ भयो।
यो सँगसँगै यो खाएको लगत्तै खान्छु। बिहानदेखि केही खाएको छैन।
ल त्यसो भए यो भातसँग खानु, यो भातसँग खानु,
ऊ चाहिँ किन ऊ खाएको, ऊ के अरे कस्तो बिर्सियो त्यो नाम, यही छ
यो खानु मेरो यो अम्बक
अम्बक खाएको, अम्बक।
गिर्ने मात्रै जस्तो त लागिरहेको थियो।
ए
मामले दिन्छु ल बेबी, मामले दिउँ। गिफ्ट हेर्नु मन छ भने छिटो, नभए सुतिदिन्छु, भोलि मात्रै दिन्छु त्यो गिफ्ट पनि। बिग्रियो भने जान्दिनँ म। हेर्न पानी त मैले एकैचोटि 2 ग्लास अहिले खाने भएको छु, त्यो पनि पिसाब जहिले पहेँलै हुन्छ।
सधैँ बिहान कसो दिनको दुईचोटि दुई ग्लास चाहिँ कस्तो
खाना खाइसकेपछि जहिले पनि
अनि बेलुकामा खानु बेबी। पानी त बिहान खान्छ, राति ए
बिहान पनि खान्छु, बिहान चाहिँ तातो पानी खान्छु 1 गिलास।
राति मुत आउँछ, अनि मुत रोक्यो भने अनि बिरामी हुन्छ।
राति त म सुसु थाम्नै सक्दिनँ, तपाईँलाई थाहा छ त, कुदेको कुदै गर्छु त म।
त्यही त्यसले बिरामी हुन्छ क्या मान्छे, निद्रा पुग्दैन नि त।
अँ त्यो पनि हुनसक्छ।
अनि बिहान खानु दिनभरि मुत्नु होइन, दिनभरि त ऊ अनि राति चाहिँ सुतेपछि नउठ्नु क्या, अनि त्यो अनि राम्रो स्लिप हुँदैन।
अँ
अनि
होइन, अन्त खानै मामसँग खानु कि त्यति साग मात्रै छ नि त। अँ यत्रो त हुँदैन, अब मासु धेरै, अब यतिसँग मात्रै माम खानु।
खाइरहेको यो र यो चाहिँ खान्छु अलिकति हालेको यो होइन, यति लास्ट लास्ट होइन।
No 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 please no no no, अहिले सुत्ने बेलामा दिन्छु, सुत्ने बेलामा, सुत्ने बेला अहिले गफ गर्दै सुत्ने बेलामा खानु। अब माम खानुपर्छ बेबी, अब माम यतिसँग खानु है, यो मासु धेरै भयो, मासु धेरै खाने पनि राम्रो हुँदैन सबैलाई।
ल यतिसम्म मात्रै खानु भयो।
अँ आलु दिन्छु नि त, हुँदैन?
अरे ल
उहाँ पनि छ नि त चिकन ग्रेभी पनि।
ओके ल
धेरै नखानु कि फेरि एकैचोटि पच्नु गाह्रो हुन्छ भोलि।
ल
पकाइदिएको छु नि, पकाइदिनु त टन्नै। बल्ल बल्ल आएको बुढोलाई मम्मीले त अझ चिकन मात्रै पकाइदिनु किन पर्ख एकैचोटि पकाइदिनु भन्नुहुँदै थियो। अनि खाना गर्ने यति भन्दा उठाउनुपर्छ। कति बजिसक्यो? 8:30 भइसक्यो। मुनि चाबी लाउनु हो? तपाईँले चाबी लगाइरहनु भएको मुनि? यहाँ अनै छ त स्टिल। लगाइसकेको अरे।
मुनि लाग्छ चेनमा खानु।
मुनि लाउनु त, उसले लगाएको छ नि हजुर। यिनीहरू पर्खिरहनु भएको छ।
यिनीहरूको काम हो त।
म त तपाईँले अघि लाएर आएको आउनु होला भन्दैछु। लाउनु त लाउँछ उसले त आफ्नो काम त। म बिरामी छु भन्नु भने काम पनि सघाउनुहुन्छ यिनीहरूले। घरिघरि चाहिँ औँसी पुर्ने छुन्छ र मात्रै हो, नभए त राम्रो हेल्प गर्नुहुन्छ नि। उहाँलाई खुसी मिल्यो भने चाहिँ हेल्प गर्नुहुन्छ, नभए चाहिँ गर्नु हुँदैन। तर जसको पनि नेचर त्यही हो नि त होइन, आफूलाई खुसी मिल्यो भने जसले पनि हेल्प गर्ने हो, आफूलाई रिस उठायो भने त कसले गर्छ त, त्यो ह्युमन नेचर हो। मलाई त हेर्दा कति चिसो भएको, म कामिसकेँ।
अनि ज्याकेट लगाउनु न मोटो।
यत्रो लगाइरहेको छु त,
ल
यो मुनि पनि यत्रो ट्र्याक लगाइरहेको छु मुनि।
मोटो यत्रो लाउनु छ त्यो पातलो ज्याकेट हो।
म चाहिँ गएन, यो झ्याल गरेको छु नि त।